साथीहरू नमस्कार। एकजना साथीको फोक्सोमा गोलीले लागेको अवस्था अत्यन्त गम्भीर रहेको र अरू दुईजना साथीहरूको पनि स्थिति उस्तै रहेको साथीहरूले बताउनु भएको छ। ताप्लेजुङ पाथिभारा मुकुङलुङ दर्शन क्षेत्रमा त्यहाँको आध्यात्मिक, धार्मिक, सांस्कृतिक महत्व बोकेका रुख बिरुवा लतिकाहरूलाई फाँडेर नष्ट गरेर सरकारमा रहेका वा बाहिर भएका पनि नेताहरूको संलग्नता भएका व्यक्तिहरूको कम्पनीको फाइदाका लागि आधुनिक विश्वको सस्टेनेबल डेभलपमेन्ट अर्थात् दिगो विकासको अवधारणाको विपरीत केबल कार पुर्याउने जुन हठ सरकारको छ, त्यसका विरुद्ध प्रतिकारमा उभिएका नागरिकहरूमाथि गोली प्रहार गरेपछिको यो घटनाप्रति क्षोभ व्यक्त गर्छु, घृणा व्यक्त गर्छु सरकारप्रति र भर्त्सना गर्छु। हामी सबैले आफ्नो संस्कृति, पहिचान, अध्यात्म यो मात्रै होइन, यससँग जोडिएको पर्यावरणीय र वातावरणीय महत्तालाई समेत जोगाउनका लागि अहिले मुकुङलुङ क्षेत्रको संरक्षणका लागि जुटिरहेका नागरिकहरूलाई साथ दिउँ। र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँको केही लोपोन्मुख सूचीमा रहेका र प्रतिबन्धित सूचीमा रहेका धेरै गुराँसका बोटहरू, चापका बोटहरू, तिमालका बोटहरू फाँड्ने काम सरकारले सुरु गरेको छ। त्यहाँ लोटसल्लाको झोलबाट बन्ने संसारको सबभन्दा महँगो औषधि जो 23,000 प्रति भायल अमेरिकी डलर पर्छ। यस पूर्व मकवानपुरको बसामाडीमा त्यसको एउटा प्लान्ट थियो, म आफै त्यसको चाहिँ कन्सल्ट्यान्ट थिएँ। यहाँ पनि मुकुङलुङ क्षेत्रमा पनि लोटसल्लाहरू ढाल्ने सरकारको चाहिँ योजना र कुनै कम्पनीलाई फाइदा पुर्याउने योजना देखिएको छ। त्यति मात्र होइन, एउटा बलु जातिको प्रजातिको त्यहाँ वनस्पति रुख भनिन्छ पाली भाषामा, जसको धेरै ठुलो आध्यात्मिक, धार्मिक, सांस्कृतिक।